दर्शकवृन्द, अहिले जुन ठाउँमा प्लेन एक्सिडेन्ट भएको थियो त्यही ठाउँबाट घटनास्थलबाट रिपोर्टिङ हेर्दै हुनुहुन्छ भने प्लेनको जलेर पुरै नष्ट भइसकेको छ र केही बाँकी भागहरू मात्रै देख्न सकिन्छ प्लेनको। भने जतिजना सवार हुनुहुन्थ्यो पाइलटलाई चाहिँ हस्पिटल लगेको छ भन्ने जानकारी आएको छ भने तपाईँको प्लेन चाहिँ ध्वस्त अवस्थामै छ। भने सँगसँगै घटनास्थलमा सुरक्षाकर्मीहरूले चाहिँ उद्धार गरिसक्नु भएको छ भने यो पछिल्लो अपडेट तपाईँहरूको लागि छ। र सुरक्षाकर्मीहरू पनि तैनात हुनुहुन्छ र साथसाथै जुन ठाउँमा घटना भएको थियो यो चाहिँ प्लेनको केही भागहरू मात्रै तपाईँहरूले देख्न सक्नुहुन्छ भने जुन पङ्खा रहने भाग छ त्यो एउटा टुक्रा मात्रै तपाईँहरूले चाहिँ यता देख्न सक्नुहुन्छ। अरू भागहरू भने चाहिँ तपाईँको जलेर चाहिँ ध्वस्त भइसकेको छ। यो पछिल्लो अपडेट हो। र सुरक्षाकर्मीहरू पनि तैनात अवस्थामा हुनुहुन्छ भने घटनास्थलको वरिपरि त्यत्तिकै भिड देख्न सक्नुहुन्छ तपाईँले। तपाईँहरूको लागि पछिल्लो अपडेट हो। तपाईँहरूको लागि यहाँबाट चाहिँ उद्धार भइसकेको अवस्था छ र जति पनि हुनुहुन्छ यही ठाउँमा दर्शकवृन्द जहाँ प्लेन दुर्घटना भएको थियो। ल हस् सर, ल यहाँबाट चाहिँ हुनुहुन्छ भने उद्धार चाहिँ भइसकेको अवस्था छ। र यहाँ जति पनि रिपोर्टिङहरू गर्नेहरू हुनुहुन्छ भने उद्धार गरेर त्यहाँ गइसक्नु भएको छ हुनुहुन्छ भने यहाँ हेर्नेको पनि त्यत्तिकै भिड देख्न सक्नुहुन्छ। र आज सूचनामा आएको थियो 19 जना सवार हुनुहुन्थ्यो। 19 जना मध्येमा 15 जना चाहिँ घटनास्थलमै मृत्यु भएको भन्ने खबर आइपुगेको छ। भने यहाँबाट चाहिँ सुरक्षाकर्मीहरू पनि समथिङ फर्किसक्नु भएको अवस्था छ। उद्धार भइसकेको छ यहाँको जहाँ प्लेन दुर्घटना भएको थियो त्यो ठाउँबाट चाहिँ उद्धार भइसकेको छ। र तपाईँ देख्दै हुनुहुन्छ दर्शक। र यहाँ ठुलो मात्रामा घुइँचो लागेको छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ। हस् सर, हस्, हुन्छ सर। भिड लागेको छ, तपाईँहरूले त्यत्तिकै देख्न सक्नुहुन्छ, भिड त्यस्तै छ। हेर्ने मान्छेहरूको पनि हाम्रो रिपोर्टिङ साथीहरूको लागि पनि त्यस्तै छ। एकछिनको लागि चाहिँ त्यहाँ जान दिनुभएको थियो भने अहिले चाहिँ यहाँ बढी भिडभाड भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ मान्छे हटाउने अवस्था जारी नै छ। र तपाईँले एकदमै घडीमा गरिएको छ।
तपाईँहरूले देखिराख्नु भएको छ यहाँ ट्राफिक पुलिसहरूलाई नि निकै धौधा परिरहेको छ यहाँ भिड हटाउनुको लागि भने पब्लिक भिड पनि त्यत्तिकै देख्न सक्नुहुन्छ तपाईँहरूले। पब्लिक चाहिँ धेरै भएको कारणले गर्दाखेरि
हामी लेन्स बाहिर नै छौँ सर।
यहाँ चाहिँ पुलिसको ज्यादा चाहिँ भइरहेको छ, भिड हटाउन नसकेर भ्यानबाटै गाडीबाट नै मान्छे हटाउने काम भइरहेको छ भने यो चाहिँ पुलिसको गाडी हो।
बजारमा झन् कति
सुरक्षाकर्मीहरू चाहिँ फर्किसक्नु भएको छ, उद्धार टोलीहरू भने अहिले यो ठाउँ चाहिँ सामान्य रहेको छ। सुरक्षाकर्मीहरूले चाहिँ पब्लिक हटाउने कोसिस गर्दै हुनुहुन्छ तर त्यत्तिकै बढेको छ भने त्यो ठाउँबाट चाहिँ सम्पूर्ण उद्धार भइसकेको छ भने प्लेन चाहिँ डढेर ध्वस्त भएको छ। भिड त्यत्तिकै नै छ। दुर्घटना भएको थियो। यहाँ माथिबाट चाहिँ आएर चिप्लेको भन्ने आशंका गरिएको छ। जुन त्यहाँ थियो भने रनवे त्यहाँ थियो भने त्यो ठाउँबाट चाहिँ आएर यहाँ चिप्लेर झरेको भन्ने आशंका गर्न सकिन्छ। त्यसो हुनाले गर्दाखेरि तपाईँको प्लेन चाहिँ यहाँ यतापट्टि साइडबाट आएको थियो भने त्यहाँबाट चाहिँ चिप्लेर यहाँ आएर चाहिँ प्लेनमा चाहिँ आगो लागिएको थियो भने कुनै पनि भागहरू चाहिँ बाँकी रहेको छैन प्लेनको। प्लेनको चाहिँ भागहरू पार्टहरू सब जलेर चाहिँ खरानी भइसकेको छ भने केही समय केही टुक्रा मात्र हामीले देख्न सक्छौँ। र उद्धार टोलीहरू पनि फर्किसकेको अवस्था छ। उद्धार टोलीहरू पनि फर्किसकेको अवस्था छ भने त्यही ठाउँबाट हो दर्शकवृन्द, प्लेन चिप्लेर झरेको ठाउँ चाहिँ त्यहाँबाट हो भने यो ठाउँमा आइपुगेको थियो। र यो चाहिँ जुन तपाईँको एयरपोर्टको पछाडिपट्टिको भाग हो, जुन ठाउँबाट झरेको थियो यो पछाडिपट्टिको भाग देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले पुलिसले भिडभाड हटाउने काम जारी छ र सम्पूर्ण उसमा चाहिँ यहाँबाट चाहिँ उद्धार भइसकेको छ भने प्लेनको केही भागहरू मात्र यहाँ बाँकी छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द, र भिड त्यत्तिकै बढेको छ। यहाँ हेर्नेको भिड बढेको छ भने यो तपाईँहरूलाई पछिल्लो अपडेट, पछिल्लो जानकारी चाहिँ यहाँबाट म गर्दैछु। र यो तपाईँको पछिल्लो ऊ हो, अपडेट हो, जुन ठाउँबाट चाहिँ प्लेन दुर्घटना भएर आगो लागेर ध्वस्त भएको ठाउँबाट चाहिँ म प्रत्यक्ष तपाईँहरूलाई चाहिँ देखाउँदैछु।